संसदको निर्वाचनमा गइसकेपछि पिपुल सोभरेन्टी चाहिँ प्राप्त गर्नलाई तपाईँ गइसकेपछिबाट त्यो पिपुल सोभरेन्टीलाई संविधानको धाराले रोक्छ भन्ने चाहिँ व्याख्या हुन सक्दैन भन्छु म चाहिँ। कुनै पनि धारा। पहिला तपाईँ जुरिस्प्रुडेन्सभित्र प्रवेश गर्नु पर्यो। किन निर्वाचन त भन्दाखेरि त्यो चाहिँ पिपुल सोभरेन्टी हो, पिपुल्स are sovereign भनेर गएको हो नि। जब तपाईँ पिपुल्स are sovereign भनेर गइसक्नु भएको छ भनेदेखि अब अर्को निर्वाचनको कारणले गर्दाखेरि वा अर्को कुनै निर्वाचनको यस्तो भएको छैन भनेको कारणले पिपुल सोभरेन्टीलाई चाहिँ तपाईँको चाहिँ के भनेदेखि संसारमा कहीँ पनि रोकिँदैन, कहीँ पनि तपाईँको चाहिँ के भने रोकिँदैन। त्यसकारण मेरो एउटा ल त संसदीय अभ्यासमा हामीहरूले मेदेखि मेको जुन पार्लियामेन्ट्री तपाईँको चाहिँ के भने पहिला पहिला पल्टाएको थियौँ, अहिले मुद्दा परेन होइन। मेको चाहिँ पार्लियामेन्ट्री तपाईँको चाहिँ के भनेदेखि चाहिँ उसको चाहिँ प्र्याक्टिस हामीहरूले पल्टाएका थियौँ, मुद्दा बहस गर्दाखेरि लिएर आएका थियौँ होइन, त्यसमा देखेका कुराहरू हामीहरूले चाहिँ के भने भनेका थियौँ। त त्यसले गर्दाखेरि पहिला यो चाहिँ अब यसमा अझ म अर्को एउटा कुरा यहाँहरूलाई के यहाँहरूको ध्यान चाहिँ कहाँनिर एउटा धारामा ध्यान आकर्षण गर्न चाहन्छु भन्दाखेरि 296 को उपधारा 3 मा अझ एउटा विशेष के भन्छ भन्नुहुन्छ भने यो संविधान सभा तथा व्यवस्थापिका संसदमा रूपान्तरण हुने भन्ने छ 3 मा। यस संविधान बमोजिम सङ्घीय संसदले सम्पादन गर्नुपर्ने काम यस संविधान बमोजिम प्रतिनिधि सभाको निर्वाचन नभएसम्म उपधारा 1 बमोजिमको व्यवस्थापिका संसदले गर्नेछ। यो खास व्याख्यामा नआइरहेको। यसले पुरै वेटेज नै कसलाई 296 को उपधारा 3 ले चुनाव निर्वाचन नभएसम्म भनेर भनिसकेपछि निर्वाचन भएपछि त स्वतः के आउनुपर्ने देखिन्छ, तपाईँको प्रतिनिधि सभा चाहिँ एक्टिभेट हुनुपर्ने चाहिँ देखिन्छ, सिधै क्रियाशील तपाईँको चाहिँ के अरे हुनुपर्ने। 296 मा एउटा व्यवस्था छ सङ्घीय तपाईँको चाहिँ के भनेदेखि व्यवस्थापिका, त्यति बेलाको व्यवस्थापिका संसद त्यो कति बेरसम्म बस्छ त भन्दा निर्वाचन नहुन्जेलसम्म बस्छ।